सार्वजनिक रूपमा सरकारको तीखो आलोचना गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार त्यही सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। निर्वाचनको वातावरण बन्न नसकेको भन्दै सरकारलाई दबाब दिइरहेका ओलीले प्रधानमन्त्रीलाई भेटेर तोकिएकै मितिमा एकै चरणमा मतदान हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले हिमाली क्षेत्रमा निर्वाचन दोस्रो चरणमा गर्न पनि सकिने भनिदिएको अभिव्यक्तिप्रति एमाले अध्यक्ष ओलीले पहिलो चासो राखेका थिए। प्रधानमन्त्रीसँग बालुवाटारमा भएको 2 घण्टा छलफलमा ओलीले एकै चरणमा चुनाव गराउनु पर्ने बताएका छन्। कुनै कारण निर्वाचन स्थगित हुँदा वा दोहोर्याएर चुनाव गर्नुपर्ने अवस्था आउँदा लामो ग्याप नराख्न र मतदान सकिए लगत्तै मतगणना गर्न सुझाएका छन्।
विश्वास गरिदिनु पर्ने, कसमाथि विश्वास गरिदिनु पर्ने? प्रतिनिधि किन राख्नु पर्यो त हामीले बेकार? तपाईहरुलाई विश्वास गरिदिनु पर्ने कसैलाई प्रतिनिधि किन राख्नु पर्यो त? प्रतिनिधि राख्ने रीत पनि पुर्याउने अनि गर्न चाहिँ आफ्नै हिसाबले काम गर्ने। त्यसो भएर प्रतिनिधि उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि, एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गनिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो?
जवाफमा प्रधानमन्त्री कार्कीले निर्वाचन एकै चरणमा हुने र तोकिएको मितिभन्दा कुनै हालतमा तलमाथि नहुने स्पष्ट पारेकी छन्। त्यस्तै अध्यक्ष ओलीले चुनावी सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठाएका थिए। उनले मतदान स्थलमा सुरक्षामा कमी नहोस् भन्दै निर्वाचनमा धाँधली हुन सक्ने आशंका गरेका छन्। त्यति मात्र होइन, ओलीले नेपाली सेनालाई ब्याक फोर्सका रूपमा मात्र परिचालन गर्न पनि सुझाव दिएका छन्। भेटमा ओलीले आफू शुक्रबार झापा जान लागेको जानकारी पनि गराएका थिए। झापाको प्रसङ्ग आएपछि प्रधानमन्त्री कार्कीले जिल्लामा शान्तिपूर्ण भूमिका खेलिदिन अनुरोध गरेकी थिइन्। झापा 5मा शान्तिपूर्ण निर्वाचन गराउन उम्मेद्वारहरूको पनि भूमिका रहेको बताउँदै प्रधानमन्त्री कार्कीले चुनावलाई राम्रोसँग समापन गरेर देशलाई नयाँ अध्यायमा लान जिम्मेवारपूर्वक लाग्न बताउँदै आफूहरूको तर्फबाट कहीँ कतै समस्या नहुने बताएकी छन्। जवाफमा अध्यक्ष ओलीले एमाले ध्वंसमा विश्वास नगर्ने, बल प्रयोग नगर्ने पार्टी भएकाले आचार संहिता राम्रोसँग पालना गर्ने बताएका थिए। अध्यक्ष ओलीले आफ्नो क्षेत्रमा इतिहासमा कहिल्यै पनि धाँधली, बुथ क्याप्चर नभएको पनि बताए। एमाले अनुशासित रहेको र आचार संहिता सबैभन्दा राम्रोसँग एमाले पालना गरेको सुनाए। छलफलमा प्रधानमन्त्री कार्की र अध्यक्ष ओलीबीच पुरानो सम्बन्ध र विषयवस्तुमा पनि अनौपचारिक कुराकानी भएको थियो। तर प्रधानमन्त्री कार्की र अध्यक्ष ओलीबीचको भेटलाई दुवै पक्षले सार्वजनिक गर्न चाहेनन्। प्रधानमन्त्री कार्की विरुद्ध चर्को टिप्पणी गर्ने ओलीले बाहिर सरकारको जति निन्दा गरे पनि सहारा खोज्दै बालुवाटार पुगेका छन्। आफू झापा जानु अघिल्लो दिन ओलीले झापासहित अन्य क्षेत्रमा शान्ति सुरक्षाको व्यवस्था र चुनाव लक्षित हुन सक्ने खतराबारे प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। त्यसो त अध्यक्ष ओली सरकारमाथि अनेकौं आरोप लगाउँदै आएका छन्। ओलीले सरकारले जो जो मान्छेलाई चाह्यो त्यहीलाई जिताउन खोजेको अभिव्यक्ति दिएका थिए। केही समय अघिसम्म त ओलीले एमाले नहुने चुनावको कुरा गर्दैन भन्दै सार्वजनिक रूपमा बोलिरहेका थिए। एमालेलाई बदनाम गराउन खोजेको भन्दै ओलीले सरकारलाई आरोप समेत लगाउन भ्याएका थिए। यही नोकझोककै बीच बिहिबार दुईको भेट भएको हो।